Happy birthday. नाकतिर पुगेछ। Hello, welcome back my YouTube channel Muna Rai Thapa Magar again साथीहरू। अनि आज चाहिँ मेरो भाइको बर्थडे हो, so happy birthday to you. तर अब अहिले ऊ गोठला जान्छ। बुवा के भन्नुहुन्छ, अहिले चाहिँ ऊ गोठला जान्छ अनि एकछिनमा भरे आएर मात्रै उसको ह्याप्पी बर्थडे सेलिब्रेसन हुन्छ। सो हेर्दै रहनुहोला। अब हाम्रो आजको बर्थडे बोय चाहिँ गोठाला जान तयारी हुनुहुँदैछ। उहाँको लागि हामी विशेष माहौल यहाँ बनाउनेछौँ र अहिलेलाई चाहिँ हामी गोठालाको लागि उहाँलाई तयार गर्दै यसको आजको गोठालामा जान अनुरोध गर्दछौँ भाइलाई। सो हामी चाहिँ अब बर्थडे हल्का भाइको अलिकति सेलिब्रेसन गर्ने हामी तर्खरमा गर्दैछौँ। मम्मीले पुरा यहाँ आगो फुक्दै हुनुहुन्छ। अझै ह्याप्पी बर्थडे छोरालाई भन्नु है एकछिनमा ल।
भन्नु पर्यो नि त।
अनि अब यहाँ चाहिँ हामी भाइको बर्थडे सेलिब्रेसनको लागि चाहिँ हामीले यहाँ केही खास गर्दैछौँ। बुवा चाहिँ पुरा यहाँ खोइ यहाँ देखाउनु न, खुकुरी ठिक गरिसक्नुभयो मासु कटिङको लागि।
त्यो आगो फुक त्यहाँ पोल्नुपर्छ।
के काट्नु, एउटा खसी काट्नु होला नि अब।
खसी अब खोइ खसी अनि के
10 केजीको खसी काट्नु होला आजको दिनमा भन्ने लाग्यो। त जे होस् अब बर्थडेको तयारी हुँदैछ। यहाँ बुवा मम्मी लगायत सम्पूर्ण हामी चाहिँ काममा जुटिरहेका छौँ। अब भाइ चाहिँ गोठला जान्छ अनि भरे आए पछाडि मात्रै माग्नुपर्ने छ। अरू उमेर पनि कति पुग्दैछ अरे? अब त होइन हौ, अब बालविवाह लाग्दैन भन्दै हुनुहुन्थ्यो, लाग्छ तर। सो अब भाइ चाहिँ गोठाला जान्छ, हामी चाहिँ यहाँ तयारी गर्दैछौँ। भरेको भागहरू म देखाउने छु, हाम्रो भिडियो हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ आजको बर्थडे बोय चाहिँ गोठाला जानु आँट्दैछ। यहाँनिर बाई बाई, लामा बाखाहरू ल्याउनु नहराउ ल, भरे आएर ह्याप्पी बर्थडेको केक काटौँ ल। सो आजको बर्थडे बोय चाहिँ जाँदै हुनुहुन्छ गोठाला, भरे आएर चाहिँ ह्याप्पी बर्थडे काटिन्छ केक। जाऊ खुर्पा लगाऊ, ए ल जाऊ जाऊ, राम्ररी बाख्रा हेरेर ल्याउ, नहराइ ल्याउ नि, त्यहाँ भयो बाख्रा हरायो नि त केक काटिँदैन फेरि। हाम्रो यो भाँडा फोसीमा चाहिँ भात पाक्दैछ, यहाँनिर दाल पाक्दैछ। हाम्रो बोजू कता गइहाल्नु भयो? ए गोप्यान भएछ। मम्मीजी व्यस्त हुनुहुन्छन्। केमा व्यस्त?
यी सरसफाइ।
के छ आज? के छ
आज कार्यक्रम?
कार्यक्रम मेरो छोराको कार्यक्रम भन्नु न।
मेरो छोराको ह्याप्पी बर्थडे।
ल ठिक छ। तरकारी पाक्ने क्रम हुँदैछ।
अब यो त नकाटी।
खै हौ, एउटा
टेबल यसो राखेर।
ल है साथीहरू, ल है, अब चाहिँ हाम्रो चाहिँ लगभग लगभग खानेकुरा रेडी भयो। अब बाँकी रह्यो आजको बर्थडे बोय आउनलाई। अब ऊ पनि बाख्रा गोठालाबाट आउने बेला भयो। ऊ आइसके पछाडि सबै कुरा अनि एन्टेन मेन्टेन सब भइहाल्छ। हाम्रो आजको बर्थडे बोय आइपुग्यो। बाख्राहरू यहाँ ल्याउँदैछ। आम्मामामा कत्रो यो त दह्रो ठुलो भएछ त। ल अब चाहिँ यहाँनिर गोठालाबाट फाइनली आइपुगेको छ हाम्रो जग्गा हाम्रो बर्थडे बोय। तर धेरैजना सेना फेना पनि रहेछ। अनि अब बल्ल सुरु हुन्छ नि त कार्यक्रम। आइपुग्नु भयो सर? बाख्रा हराइएन नि, नत्र केक काटिँदैन नि फेरि। ल अब आजको बर्थडे बोय चाहिँ उयो हो साथीहरू। आयो झन् गरे। अब चाहिँ हाम्रो सुरु हुन्छ।
अनि
अब चाहिँ हामी केक काट्न आइरहेछौँ। बिरामी हुनुहुन्छ हाम्रो बोजू।
समय दिन चाहन्छु। हस् त, पास्टरज्यूलाई समय दिन चाहन्छु।
अब चाहिँ हाम्रो भाइको बर्थडे सुरु भएको छ।
प्रार्थना, तर उसले हृदयदेखि प्रार्थना गरेको थियो। अनि त्यो प्रार्थना चाहिँ।
परमेश्वरले सुन्नुभएछ क्या, उसको एकदमै हृदयदेखि आएको, भित्रीदेखि आएको प्रार्थना सुन्नुभयो। अनि उसको प्रार्थनालाई परमेश्वरले सुनिसके पछाडि चाहिँ भोलि मर्दै थियो, भोलि मर्नुपर्ने थियो, र एकजना अगमवक्ता आएर चाहिँ उसको कानमा ठ्याक्कै के भन्छ हिजकिया राजालाई, अब सुन, तिम्रो आयु चाहिँ कति अरे? 15 वर्ष। धन्यवाद दिन्छौँ। र तपाईँको छोरा रोजी जो चाहिँ आज 17 वर्ष पुगेर 18 वर्षको लगमा उहाँ लाग्नु भएको छ। आजको दिनसम्म तपाईँ परमेश्वरले अनुग्रहले राख्नुभयो र आउने दिनको लागि पनि हामी प्रार्थना गर्छौँ कि उहाँको स्वास्थ्य, पढाइ र उहाँका सम्पूर्ण कामहरूमा तपाईँ परमेश्वरको अगुवाई गर्नुहोस् प्रभु। र विशेष गरी तपाईँ परमेश्वरको अनुग्रह हुन सकोस्।
अब चाहिँ हाम्रो केक काट्ने बेला भएको छ। केक काट्न तयारी गर्दैछौँ हामी। भ्लग नै हो यो। मैले गरिरहेको छु। Happy birthday to you. Happy birthday. यहाँ चाहिँ हामी केक काट्दैछौँ। अब चाहिँ हामी केक खुवाउँदैछौँ। लु ह्याप्पी बर्थडे दर भयो, ह्याप्पी बर्थडे नाकतिर पुगेको छ ह्याप्पी बर्थडे त। ल बुवा खुवाइदिनु हो, एकछिन न यहाँ उयो के अरे कागज ल्याइएन हौ। ए छ बाबा, कागज देऊ न कागज।
माइला अङ्कल र माइला आन्टी कान्छी आन्टीहरूलाई पनि खुवाउन।
यहाँ बोली सुनिस हौ। ल ह्याप्पी बर्थडे त अस्मी होइन, अस्मीलाई पो खुवाउँदैछ। अब चाहिँ हामी केक सेक काट्ने कार्यक्रम सकेर हामी चाहिँ अब खाना खान जान्छौँ घरतिर। हामी चाहिँ खाना खान घर जाँदैछौँ अब केक काटिसकेर सबैजना। खानाको टाइम भएको छ। के खाएको? के खाएको? के खाएको?
मासु भात।
के खाएको?
के मासु भनेको?
ल आपा यहाँनिर हेर्नुहोस् हाम्रो विद्यार्थीहरू यहाँ आमामामामा कति जान्ने खाने छ भात खाएर यहाँ पुरा। के गरेको तिमीहरू? ओइ के गरेको? जेसन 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 यता हेर,
भनेको नि भाइ, यो कालो इस्तारो तेरो।
के गरेको? ओइ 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 यिनीहरू चाहिँ पुरा भात खाइसकेर यहाँ चेपमा यहाँ वाइफाई चलाउँदै बसिरहेको छ के। अब चाहिँ हामी पनि खाना खाँदैछौँ सबैजना। हाम्रो माइजू यहाँ हुनुहुन्छ। एकजनाको कपालको स्टाइल हेर्दै साथीहरू,
आजको भाइरल
मासु नखाने त साँच्चै खाइदिइहाल्यौँ।
मलाई भयो मलाई भयो भने क्या कपाल हेयर स्टाइल हेरेर पनि चिन्न सक्नु
टाउको फुपू खतरै छ आज।
अनि भदाको बर्थडे बनी के
अब चाहिँ म पनि खाने हो मासु र भात।
यता।
छोड्न
अनि बुवाले चाहिँ पुगेन भनेर ल्या झन् घरको भनेको बाहिर पो ल्या ल्याइदिनु भएछ हौ।
माइजू, ऊ त पाकेको खाँदैन।
सानो नाना माछा नि अलि कसलाई दियो अरे?
खिच्दा यहाँ ऊ हुन्छ हौ।
क्रिस्टीले पनि लगाइदिएको, नानाको पनि, ऋतुको पनि।
अब यहाँ मम्मीले पनि खाने हुँदैछ। अब सक्यो ह्याप्पी बर्थडे पनि मम्मी। आमै हेर्नु न अहिले खाएको ह्याप्पी बर्थडे। आमामा गन्द्रा यो भोलि बिहानको काल हुन्छ है। बर्थडे बोयको दिदीले पुरा कराईमा दिइरहेछ। आमा के पराउ यो
अन्तिममा भेटेको यस्तो आफू त के गर्नु र।
कडा हान्ने कडा कडा। आन्टी ह्याप्पी बर्थडे खानुभयो? मिठो हो? होइन होइन भिडियो हो यो, ज्वाइँ हो भए नभने अरे। बर्थडे अन्तिम भएको छ बुवा, केही भन्नुहुन्छ?
अब के भन्नु मैले, अब
बर्थडे सकियो होइन?
तिमीलाई टच बनाइदिए।
बर्थडे सकियो, अब
अघि त झलक्क बोल्दै थियो, अहिले
सबैलाई परमेश्वर आशिष दियोस्,
देउन् ल ल देओस्।
आयु बढ्न सबैलाई दियोस् होइन। 110।
सक्यो बर्थडे, मिठो भयो?
सक्यो। मिठो।
दबाई खान आँट्नु भएको? ल सो साथीहरू आजको ह्याप्पी बर्थडे चाहिँ सक्यो, मेरो भाइको बर्थडे सक्यो। पैसा कति भयो?
नभन्नु होला।
पैसा कति भयो यसको भरे म माग्छु। So happy birthday to you फेरि पनि। ल धेरै मोबाइल नचलाउनु, तातो तातो भात खानु, नत्र भात सेलाउँछ, ग्यास्ट्रिक हुन्छ। यो खेलेको खेलेको गर्छ क्या, मोबाइलमा झुने झुने गर्छ। भात खान आइज आइज भन्ने होला। त्यसैले अबदेखि राम्रोसँगले के अरे धेरै मोबाइल नचलाउनु, भात तातो तातो खानु भन्दै आजको भिडियो पनि इन्ड गर्नु पर्यो साथीहरू। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई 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 गर्नु न भाइ।
Bye bye bye.